मान्य सदस्यहरू, म मान्य सदस्य हितराज पाण्डेलाई के कुरा राख्न खोज्नु भएको छ म समय दिन्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्मानीय सभामुखज्यू,
संक्षिप्तमा राखिदिनु होला।
आज जेठ 15 गते गणतन्त्र दिवसको दिन सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्न राणाकाल, पञ्चायतकाल, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत परिवर्तनका लागि प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति सम्पूर्ण हामी विपक्षीहरूको तर्फबाट म हार्दिक श्रद्धाञ्जलीका साथ सम्मान अर्पण गर्दछु। त्यस्तै सम्पूर्ण बेपत्ता योद्धा, घाइते, शहीद परिवार, बेपत्ता योद्धा परिवार, अग्रज आदरणीय नेतृत्वगण सबैप्रति सम्मान व्यक्त गर्दछौँ। गणतन्त्र दिवसको यस अवसरमा नेपाल र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूप्रति विपक्षी दलहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी आन्दोलनमै छौँ। यो प्रतिनिधि सभामा खास गरेर भिजिट भिसा जो प्रकरण छ, यो भिजिट भिसा प्रकरणलाई लिएर जसरी हामीले सदनमा गत 13 गतेदेखि हाम्रा विषयवस्तुहरू उठायौँ, त्यति मात्र होइन, हामीले सुशासन, सामाजिक न्याय र समृद्धिका लागि यो 79 सालको संविधान अनुसारको निर्वाचन भएपछि निरन्तर आर्थिक समृद्धिका लागि हामी अगाडि बढिरहेका छौँ। महान शहीदहरूको बलिदान सँगसँगै बेपत्ता योद्धाहरूको त्याग र समर्पण र लाखौँ लाख नेपाली जनताको बलबाट हामीले संविधान सभाबाट यो संविधान प्राप्त गऱ्यौँ र यसबाट हामीले समृद्धिका साथ अगाडि बढ्ने कुरा गऱ्यौँ। त्यसका लागि हामीले भ्रष्टाचारलाई निर्मूल गर्नुपर्ने, सुशासनलाई कायम गर्नुपर्ने, देशलाई आर्थिक समृद्धिमा लैजानुपर्ने हाम्रो जो दायित्व थियो, त्यो दायित्वलाई निर्वाह गर्नको लागि हाम्रो पार्टीका अध्यक्षले तत्कालीन सरकारको नेतृत्व गर्ने बेलामा सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, समृद्धिका पक्षमा निरन्तर आवाज उठाउने मात्रै होइन, नेतृत्व गरेर सुशासनलाई अगाडि बढाउने बारेमा विभिन्न कामहरू भए। यही बेलामा जसरी बिचौलियाहरू सँगसँगै अरू मध्यरातमा यो सरकार जसरी बन्यो, त्यसपछि त देशमा अझ झन् विषयवस्तुहरू बढ्दै गए र त्यसको विभिन्न कडीहरूका चाहिँ विषयवस्तुहरूमा भिजिट भिसा प्रकरण आयो। भिजिट भिसा प्रकरणले जसरी विषयवस्तुहरूलाई चाहिँ अगाडि ल्यायो र त्यही आधारमा हामीले मान्य गृहमन्त्रीज्यूको राजीनामाको कुरा यहाँ उठायौँ र त्यो हामी उठाइ नै रहेका छौँ। र हिजो अझ मान्य गृहमन्त्रीज्यूले त पत्रकार सम्मेलन मार्फत जे जे विषयवस्तु राख्नुभयो, कर्मचारीका बारेमा कुरा गर्नुभयो, कर्मचारीहरूको विषयवस्तु हो। यदि देशमा भ्रष्टाचार भयो भने, बदमासी भयो भने तिनलाई कारवाही गर्नको लागि यो सरकार बने होइन, जनतालाई आवाज दिनु पर्दैन, अनि फेरि सबै भ्रमका विषयवस्तु बनेर पुग्दैन। यो विषयवस्तुले हामीलाई गम्भीर बनाएको छ। फेरि पनि हामीले हाम्रो जो संविधान बनायौँ, त्यो संविधानमा हामीले जेठ 15 गतेको विशेष व्यवस्था गरेका छौँ। हामी विपक्षी दलहरूको तर्फबाट हामी नेपाली जनतालाई के भन्न चाहन्छौँ भने हामी जिम्मेवार छौँ यो देशलाई अगाडि बढाउनको लागि, संविधानको रक्षा गर्नको लागि, संविधान कार्यान्वयन गर्नको लागि हामी निरन्तर यो संविधानलाई कार्यान्वयन गर्ने चाहिँ काममा अगाडि बढ्नुपर्छ। जेठ 15 गते हाम्रो संविधानले नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ भनेर संविधानको धारा 119 को 3टा उपधारामा यो व्यवस्था गरिएको छ। यस कारणले यस अर्थमा हामी जिम्मेवारीपूर्वक आज जेठ 15 गतेको आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने विषयवस्तु संयुक्त अधिवेशनमा माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयक चाहिँ प्रस्तुत गर्ने, बजेट प्रस्तुत गर्ने विषयवस्तु र त्यसको आज नै टेबल गर्ने विषयवस्तुका लागि मात्रै जिम्मेवारीपूर्वक हामीले यो सदनलाई चाहिँ अगाडि बढाउन दिएका छौँ। त्योदेखि बाहेक अरू कुनै पनि हामीले कामहरू अगाडि नबढाउने हामीले कुराकानी गरेका छौँ। म यही विषयवस्तु सम्मानीय सभामुखज्यू मार्फत संसदमा राख्दै फेरि पनि हाम्रो आन्दोलन जारी छ। यो भ्रष्टाचारको विषयवस्तुले हामी नेपालीको शिर निहुरेको छ, चाहे त्यो भुटानी शरणार्थीको चाहिँ विषयवस्तु होस्, चाहे अहिले भिजिट भिसाको विषयवस्तु होस्, सामाजिक सञ्जालका कुरा मात्रै होइन, मिडियाका कुरा मात्रै होइन, जनताको कुरा मात्रै होइन, सरकार अहिले जसरी गइरहेको छ यसलाई रोकिएन भने हामी अझ सशक्तताका साथ अगाडि बढ्नुपर्नेछ, जनतालाई आवाज लैजानु पर्नेछ। यति साथसाथै अहिले जसरी यो संविधानका विरुद्ध, हाम्रो व्यवस्थाका विरुद्ध जसरी बाहिर विभिन्न कुराहरू पूर्व राजा लगायतका चाहिँ ले गरिरहेका छन्, यसमा हाम्रो तीव्र विरोध छ। गणतन्त्रका लागि सबै एकजुट हुन आवश्यक छ, गणतन्त्रवादीहरू सबै एकजुट हुन आवश्यक छ। हामी गणतन्त्रलाई अगाडि बढाउनको लागि हाम्रा शहीदहरूले जसरी चाहिँ बलिदान दिनुभयो, जनमुक्ति सेना नेपालले जसरी जनयुद्धमा ल्याएर गणतन्त्र ल्यायो, हामी जनआन्दोलनमा सबै गणतन्त्रवादीहरू एक भयौँ। शान्ति प्रक्रियामा हामी सबै जसरी चाहिँ सहभागी भयौँ, हामी जम्मै एकताबद्ध हुनुपर्नेछ। सम्मानीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि जसरी आफ्नो कुरो राख्नुभयो, त्यो विषयवस्तु पनि बेठिक छ।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोस्।
हामी सबै गणतन्त्रवादीहरू एकजुट हुन आवश्यक छ। एउटा पार्टी एउटा पार्टीका कार्यकर्ताहरू मात्रै जुन चाहिँ विषयवस्तु सम्मानीय प्रधानमन्त्रीज्यूले राख्नुभयो, त्यसले पनि आम गणतन्त्रवादीलाई एकताबद्ध बनाउने होइन। अब हामी सबै गणतन्त्रवादीहरू एकताबद्ध भएर यहाँ भएका भ्रष्टाचारलाई निर्मूल गर्नको लागि हामी निरन्तर लागौँ। यही अपिल जनता सबैलाई सम्मानीय सभामुखज्यू मार्फत गर्दै भ्रष्टाचारको अन्त्यको लागि, कुशासनको अन्त्यको लागि, सुशासन बहालीको लागि र सामाजिक न्याय र समृद्धिको लागि हामी निरन्तर अगाडि बढिरहनेछौँ भन्ने प्रतिबद्धताका साथ हाम्रो आजकोदेखि बाहेक अरू आन्दोलन जारी रहने कुरा सम्मान्य सभामुखज्यू मार्फत जानकारी गराउँदै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।